दर्शकवृन्द नमस्कार, म हुँ राधेश्याम पटेल। तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी र आज हामी फेरि एउटा फरक कुराकानी लिएर तपाईँमा आज आइपुगेका छौँ र यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई पनि क्लिक गरिदिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला। वीरगञ्जमा 40 वर्षदेखि हरिखेतान बहुमुखी क्याम्पस सञ्चालनमा छ र त्यो क्याम्पसको क्याम्पस चिफको जिम्मेवारीमा डाक्टर भगवान यादव हुनुहुन्छ। सामुदायिक क्याम्पस भएर, त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस भएर पनि त्यहाँ प्रमुखको जिम्मेवारी किन फेरिएन? त्यहाँ धेरै करोडौँ करोडौँ रुपियाँको घोटाला भयो, भ्रष्टाचारी भयो, भगवान यादवको रजाई भयो भनेर विद्यार्थी सङ्गठनले अहिले आन्दोलन थालेको अवस्था छ। ठाकुरराम बहुमुखी क्याम्पसमा रहेको नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घ अहिले चरणबद्ध रूपमा कार्यक्रम घोषणा गरेर आन्दोलनमा उत्रेको अवस्था छ। हामीसँग हुनुहुन्छ नेवी सङ्घ ठाकुरराम बहुमुखी क्याम्पसका एकाइ सभापति मनोज कुमार शाह। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। मनोजजी, तपाईँले कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
अचानक यो तपाईँहरूको हरिखेतानमाथिको प्रहार किन र के का लागि?
अचानक होइन हजुर, विगत 40 वर्षदेखि जुन हजुरले भन्नुभयो नि, यो 40 वर्षदेखि यो एउटा हिडनको रूपमा रहिरहेको अवस्था थियो। हाम्रो आन्दोलन विगत कैयौँ वर्षदेखि भगवान प्रसाद यादव सर क्याम्पस चिफ हुनुहुन्छ, उहाँको यो भएको उहाँको क्याम्पसमा गलत क्रियाकलापको भान्डाफोर जुन उहाँको एउटा खाने भाँडो भएको छ, त्यो भाँडोलाई हामी पर्दाफास गर्नका लागि हाम्रो यो आन्दोलन हो।
अनि तपाईँहरूको जस्तै माघ 2 गते ज्ञापन पत्र बुझाउनु भएको थियो, 7 सूत्रीय माग राखेर, त्यसमा के के माग राख्नु भएको थियो?
हामीले 7 सूत्रीय माग राखेका छौँ। यो विधिवत रूपमा सामुदायिक क्याम्पस हो, सामुदायिक रूपमा चल्नुपर्ने, प्रत्येक 3 वर्षमा सञ्चालक समिति परिवर्तन हुनुपर्ने, विद्यार्थीहरूको जुन निःशुल्क समुदायको हिसाबमा चलेर 20% छात्रवृत्ति पाउनुपर्ने जुन उहाँहरू वञ्चित छन्, कर्मचारी भर्ना प्रक्रिया के छ, उहाँको आय विवरण के को छ।
त्यो ज्ञापन पत्रमा पनि घम्सा घम्सी भएको थियो है।
उहाँ त ज्ञापन पत्रै लिन नमान्ने, उहाँको त हेकमबारी पारा छ। जब कुनै पनि विद्यार्थी सङ्गठनले विज्ञापन तपाईँको यो ज्ञापन पत्र लिएर गइरहेछन् भने उहाँले सम्मान गरिदिनु पर्थ्यो नि, च्यात्न समेत कोसिस गर्नुभयो।
अनि पछि तपाईँहरूले ज्ञापन पत्र कसरी बुझाउनु?
हामीले उहाँ लिनु भएन भने हामी त्यहीँ उहाँको सहायक क्याम्पस प्रमुखको रूपमा साइडमा उहाँ हुनुहुन्थ्यो, हामी पढेर सुनाउँ र उहाँको टेबलमा राखेर र उहाँको सहायक क्याम्पस प्रमुखको कोठा अगाडि टाँसेर र मूल गेटमा अगाडि टाँसेर हामी आइहाल्यौँ।
त्यसमा 3 दिनको अल्टिमेटम पनि दिएको थियो, उहाँको जवाफ आयो त?
हजुर, अहिले 3 दिनकै आज 5औँ दिन भइसक्यो, अहिलेसम्म उहाँको कुनै पनि क्याम्पस प्रशासन या क्याम्पस प्रमुखबाट कुनै किसिमको जवाब आएको छैन। र आज हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ र आगामी हामी उहाँको रवैयाप्रति खेद प्रकट गर्दै हामीले आन्दोलन पनि घोषणा गऱ्यौँ।
अनि जस्तै यो सामुदायिक क्याम्पसको विधानमा के व्यवस्था छ? क्याम्पस चिफलाई कति वर्षमा चेन्ज गर्नुपर्ने, अनि सञ्चालक समितिमा को को बस्छन् होइन? अनि यसको आवाज तपाईँहरू मात्रै किन उठाउनु भएको? वीरगञ्जमा त थुप्रै राजनीतिक दलहरू छन्, थुप्रै विद्यार्थी सङ्गठनहरू छन्, हरिखेतानसँग दुश्मनी किन मोलेको?
हामीले हरिखेतानसम्म दुश्मनी मोल्ने, हामीले समुदायको लागि गर्न खोजेका हो। वीरगञ्ज र पर्सावासीहरूलाई र अहिले पठन पाठन गरिरहेका विद्यार्थीहरूलाई धेरैलाई थाहा छैन कि हरिखेतान बहुमुखी क्याम्पस भनेको सामुदायिक क्याम्पस हो।
सामुदायिक क्याम्पसमा कस्तो हुन्छ? प्राइभेट क्याम्पसभन्दा के फरक हुन्छ?
प्राइभेट त प्राइभेटै हो नि, समुदायिक भनेको सरकारबाट चल्ने हो। तपाईँको जस्तै ठाकुरराम बहुमुखी क्याम्पस र हरिखेतान बहुमुखी क्याम्पस सम्मानजनक एउटै क्याम्पस हुन्।
चरणबद्ध कार्यक्रमहरू पनि घोषणा गर्नुभएछ, जसमा धरनादेखि लिएर ज्ञापन पत्र बुझाउने, दबावमूलक कार्यक्रमहरू गर्ने भनेर राख्नुभएको छ। त्यसमा 7वटा बुन्दामा जस्तै होस्टल बनिरहेको छ, होस्टलमा पनि भ्रष्टाचारी भएको छ, विद्यार्थीहरूबाट गैरकानुनी रूपमा शुल्क उठाइएको छ, छात्रवृत्ति कोटालाई पनि पारदर्शी किसिमले सार्वजनिक गरिएको छैन। हरिखेतान क्याम्पसको आय व्यय यतिको वर्षदेखि कति पैसा हरिखेतान क्याम्पसले कमायो त्यो पैसा पनि देखाइएको छैन कसैलाई। भगवान सर अहिलेसम्म क्याम्पस चिफकै जिम्मेवारीमा उहाँले बागडोर सम्हालिराख्नु भएको छ। यो यावत कुरालाई तपाईँहरूले लाग्छ कि भगवान यादव सरले सहजै पुरा गरिदिनुहुन्छ?
अब यतिका वर्षदेखि उहाँ बसिरहनु भएको छ, मलाई लाग्दैन सहजै रूपमा उहाँले सबै कुराहरू हस्तान्तरण गरेर र सबै कुरा तपाईँको ट्रान्सपेरेन्ट गर्नुहुन्छ भने यो मेरो माग होइन, यो सम्पूर्ण वीरगन्जवासीको माग हो, सम्पूर्ण आउने सन्ततिहरूको माग हो, विद्यार्थीहरूको माग हो। जुन एउटा समुदायबाटलाई समुदाय किसिमलाई चल्ने एउटा पठन पाठन गर्ने यो विद्यार्थीहरूको हकहितको लागि हो र यसलाई हामी तपाईँको उठाएका छौँ माग र मागलाई हामी अन्तमा सम्बोधन गराएर नै छोड्छौँ।
तपाईँको सङ्गठन विद्यार्थी सङ्गठन पनि काङ्ग्रेस निकट नै हो र उहाँ पनि काङ्ग्रेसकै एउटा नेता हुनुहुन्छ। आन्दोलन सुरु गर्नुको अर्थ भनेको तपाईँहरूको भित्री पार्टीको आन्तरिक द्वन्द्व त होइन?
होइन, तपाईँले यो विगतका दिनमा उहाँ काङ्ग्रेसी हुनुहुन्छ र काङ्ग्रेसी हो भन्ने प्रश्न गर्नुभयो। काङ्ग्रेसी भन्ने बित्तिकैमा भ्रष्टाचार गर्न पाइँदैन, काङ्ग्रेसीको कुरा होइन, यो समाजको कुरा हो।
हरिखेतान क्याम्पसमा बहुत राम्रो पढाइ हुन्छ। भगवान यादव सर जहिलेसम्म हुनुहुन्छ हाम्रो छोरीबेटी पनि सुरक्षित छन्, त्यहाँ एउटा डिसिप्लिन छ, अराजकता छैन, विद्यार्थीको आन्दोलन हुँदैन, यस्तो पनि सकारात्मक कुराहरू सुनिन्छ। उहाँ हटिसकेपछि अर्को क्याम्पस पाइसकेपछि त्यो कुरा सम्भव होला? भोलि तपाईँहरूले त्यो क्याम्पसलाई, त्यहाँको शिक्षा प्रणालीलाई बिगार्न खोज्नुभएको त होइन?
हामीले कुनै पनि शिक्षा प्रणालीलाई बिगार्न खोजे होइन। अर्को कुरा तपाईँले भन्नुभयो नि छोरीबेटी पढिरहेछन्, पठन पाठन फ्यासिलिटी देखाएर भ्रष्टाचार गर्ने होइन नि त, डिसिप्लिन देखाएर भ्रष्टाचार गर्ने होइन, राजनीतिक परिवर्तनको लागि हो। हजुर।
त हरिखेतान क्याम्पसले अहिलेसम्म कति पैसा घोप्लाबाजी गरेछ, केही तपाईँहरूले डाटा राख्नुभएछ?
होइन, अब त उहाँले यस्तो किसिमले राख्नु भएको छ कि त्यसको त यस्तो मजाले उहाँले मिलाएर राख्नुभएको छ, त्यसको त कुनै ऊ नै 70% उहाँका आफन्तहरू छन् त्यो क्याम्पसमा, त त्यसकारण त्यहाँका डाटाहरू पनि खोज्न बहुत बहुत गाह्रो छ।
वार्षिक रूपमा उहाँले त लेखा परीक्षण गराइराख्नुभयो होला, तपाईँको आयकर पनि तिरिराख्नुभयो होला भ्याट अफिसमा, केही तपाईँहरूले पत्ता लगाउने कोसिस गर्नुभएछ? अनि त्रिवीबाट कति पैसा उहाँले अनुदानमा पाउनुभएको छ?
त्रिवीबाट उहाँले युजिसी ग्रान्टको पैसा सुरुमा सायद तपाईँको 1.5 करोड हो, त्यसपछि अगावत कति बढाएको छ अब होइन, त्यसको हामी खोज तलास गरिरहेछौँ। र कर अफिसदेखि लिएर तपाईँको विभिन्न कुरा भन्नुभयो, यो हामीले सूचनाको हक प्रयोग गरेर हामी प्रयासरतमा छौँ उहाँको के कसरी आय विवरण भइरहेको छ त्यो निकाल्न, तर अहिलेसम्म हामी निकाल्न सफल भएको छैनौँ, निकाल्न हामी कोसिस गरिरहेछौँ।
उहाँ विरुद्धको तपाईँहरूको आन्दोलन यो भोलिको दिनमा तपाईँहरूकै पार्टीको नेताहरूले कहीँ दबाइदिन अथवा यसलाई मत्थर पारिदिन तपाईँहरूमाथि दबाब गर्नुभयो भने त्यो अवस्थाले कसरी झेल्नुहुन्छ तपाईँहरू?
मलाई लाग्दैन कि कोही पनि अग्रज नेताहरूले मलाई कुनै किसिमले दबाब अहिलेसम्म आएको पनि छैन, न आउँछ पनि, किनकि मैले कुनै पनि गलत काम गरेको छैन। मैले समाजको लागि यो काङ्ग्रेसीको पनि मुद्दा होइन कि तपाईँ हाम्रो पनि मुद्दा हो, यो समाजको मुद्दा हो। र सबैलाई म आग्रह गर्छु यो इन्टरभ्यू मार्फत म सबैलाई समग्रमा वीरगन्जवासीमा आग्रह गर्छु कि आउनुहोस्, समाजलाई सुधार्ने बेला हो, हातमालो गरौँ।
हरिकेतन क्याम्पस एउटा नाम चलेकै क्याम्पस हो वीरगन्जमा। अहिले त्यहाँ विभिन्न स्ट्रिममा विभिन्न फ्याकल्टीमा पढाइ हुन्छ, वर्षेनी हजारौँ विद्यार्थीहरू अध्ययनरत छन् त्यहाँ। कति पैसा जति वर्षेनी इन्कम हुन्छ, केही तपाईँहरूको ऊ छ?
मोटामोटी तपाईँको 3000 जति विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन्। त्यो मानसिक उहाँहरूको शुल्क तपाईँको 1500 जति माथि नै होला। अब तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ कि मानसिक शुल्क 1500 भन्दा माथि नै छन्। त्यसमध्ये उहाँले कति उहाँको मानसिक आम्दानी होला, क्याम्पसको आम्दानी होला, त्यो हाम्रोमा जुन यो मानसिक आम्दानी छ उहाँले ट्रान्सपेरेन्ट गरिदिनु पऱ्यो। तपाईँको यो युजिसी ग्रान्टबाट पनि पैसा आइरहेको छ उहाँको ट्युबबाट, जुन तपाईँको 1.5 करोड सुरुमा आयो, त्यसपछि अहिले सायद त्यहाँको कर्मचारीहरू त्यहाँको विद्यार्थीहरू सोद्धाखेरि अहिलेसम्म 3 करोड रुपियाँ जति आएको छ। अब यो 3 करोड रुपियाँ कहाँ लागत भइरहेछ, कुन किसिमले लागत छ, उहाँको मानसिक जुन आम्दानी छ त्यो कुन किसिमले उहाँले खर्च गर्दै हुनुहुन्छ, यो सब कुराहरू पर्दा तपाईँको आय विवरण त पेस गर्नु पऱ्यो नि। सामुदायिक क्याम्पस हो, समुदायलाई थाहा हुनु पऱ्यो नि।
को को पदाधिकारी बस्ने व्यवस्था छ?
तपाईँको विधानमा अध्यक्षमा दाता परिवार, उपाध्यक्षमा जिल्ला प्रशासन कार्यालय, त्यसै गरी सदस्यमा वीरगन्ज उपमहानगरपालिका थियो, तपाईँको जीविस, उद्योग वाणिज्य सङ्घ, हैन, शिक्षा तपाईको शिक्षा सङ्घको एकजना सदस्य, विद्यार्थी सङ्गठनका पदाधिकारीहरू छन् हैन। त्यसै गरी आवत उहाँहरूको सञ्चालक समितिमा प्रत्येक 3 वर्ष उहाँहरूको कार्यकाल रहेछ। तर जति पनि सञ्चालक समितिहरू अहिलेसम्म फङ्सनल कोही पनि छैन, एक्टिभ कोही पनि छैन।
अर्को कुरा जस्तै कहीँ कतैबाट सुनिँदैछ कि मनोज शाह त्यहाँ एलएलबी गर्न जानुभयो अनि शुल्क क्याम्पसले माग्यो, त्यो शुल्क म दिँदिनँ, म त विद्यार्थी नेता हो, अनि क्याम्पसले नमानेपछि तपाईँले आन्दोलन थालिदिनु भयो।
होइन, क्याम्पसले शुल्क नतिर्ने म भने होइन, मैले एलएलबीमा भर्ना समेत गरिसकेको छु। मैले इन्ट्रान्स दिएँ, भर्ना गरेँ। तपाईँले परीक्षा फर्म भर्ने बेला आयो, उहाँले पठने पाठन नगरिकन, हामीले शैक्षिक जुन सत्रको जुन कक्षा सञ्चालनै नगरिकन त्यसको मासिक शुल्क हामीले किन तिरौँ भनेर मैले त्यो आवाज उठाएको हो। मैले फ्रीमा पढौँ भनेर मैले कहिले कतै पनि भनेको छैन। तर यो सामुदायिक क्याम्पसको हैसियत हुँदाहुँदै पनि हामीले प्राइभेटभन्दा पनि उच्च शुल्क तिरेर आएको छौँ, त्यसको विरोध गर्ने हो हामीले।
भनेपछि तपाईँ स्वयं त्यहाँ पीडित बन्नुभयो, त्यस कारणले सुरु भयो।
एकदम म स्वयं पीडित छु।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद र यो घण्टाघर टेलिभिजन परिवारलाई पनि धन्यवाद। मेरो दुई शब्द मेरो आन्दोलन जनतामाझ ल्याइदिएकोमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्छ मनोज कुमार शाह, नेवी सङ्घ ठाकुरराम एकाइ सभापति, नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन हो नेवी सङ्घ, र अहिले वीरगञ्जको नाम चलेको चर्चित पुरानो क्याम्पस मध्येमा पर्छ हरिखेतान क्याम्पस। हरिखेतान क्याम्पसले सामुदायिक क्याम्पसको विधान मिचेर गैरकानुनी रूपमा चल्दैछ। त्यहाँको क्याम्पस चिफ डाक्टर भगवान यादव वर्षेनी करोडौँ रुपियाँ अनियमितता गर्दै हुनुहुन्छ र उहाँको रजाई विगत 40 वर्षदेखि क्याम्पसमा छ। 38 सालदेखि क्याम्पस शुभारम्भ भएको हो र 48 सालमा विधान भएर सामुदायिक क्याम्पसको रूपमा क्याम्पसले पठन पाठन अगाडि बढाएको थियो। यो भिडियो तपाईँले राम्रो लाग्यो भने धेरैभन्दा धेरै समक्ष पुर्याइदिनु होला यो म्यासेजलाई, यो विद्यार्थी सङ्गठनको आवाजलाई र यसमा उठेका सान्दर्भिक प्रश्नलाई हरिखेतान क्याम्पस व्यवस्थापन पक्ष र डाक्टर भगवान यादव सरले जवाब दिनुपर्ने उचित देखिन्छ। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। Thank you so much for watching this video.